भुन्टी सिरियलमा भने जब भने भुन्टी र भद्रलाई जेरी र श्रीयाले एक आपसमा हात समाएर हिँडेको देखिसकेपछि भनेको दर्शकवृन्दहरू अब हङ्गामा हुने सम्भावना छ। हो दर्शकवृन्दहरू, जेरी र श्रीया भने भुन्टी जब घरबाट निस्किसकेकी हुन्छन् अनि त्यसपछि भने उनीहरूले अब उसलाई फर्काएर जसरी पनि डिभोर्स गर्ने प्रक्रिया चाट्नुपर्छ भनेको हुन्छ भने उता जेरीले भने आफूले चिनेको वकिललाई सबै कागजपत्र बनाउन पठाएकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी सबै कागजपत्रहरू तयार गरेर भुन्टी र भूपेन्द्रलाई सिग्नेचर मात्र हान्ने काम मात्र बाँकी राखेर जसरी पनि उनीहरूलाई डिभोर्स गराउन पर्छ भनेर पहिलेदेखि नै उनीहरूले विभिन्न प्लानहरू बनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भुन्टी भने विभिन्न टर्चरहरू सहन नसकेर भुन्टी भने घरबाट बाहिर भूपेन्द्रलाई छोडेर बाहिर गइसकेकी छन्। हो दर्शकवृन्दहरू, जब भूपेन्द्र भने त्यस्तो हालतबाट धेरै सुधारमा भइसकेका छन् र जब जेरीले त्यस्तो घरमै गएर त्यस्तो हरकत भूपेन्द्रलाई मैले माया गर्छु, मैले त्यस्तो गरेको होइन भनेर भनिसकेपछि भने त्यति भनिसकेपछि भने भुन्टीले सहन नसकेर सबै कुरा अब श्रीया र जेरीले घरबाट निकालेर भूपेन्द्रको नाममा प्रपर्टी जति श्रीयाको नाममा गराउने अनि जब भूपेन्द्रको नामको बनाइसकेपछि भने जेरीले भूपेन्द्रलाई बिहे गर्ने भन्ने कुराको प्लान बनाएको सबै कुरा भुन्टीले सुनेकी हुन्छे। हो दर्शकवृन्दहरू, भुन्टीले भने उनीहरूले घरबाट निकाल्नभन्दा पहिल्यै म आफै निस्किन्छु भनेर भूपेन्द्रसँग बिदा माग्दा भूपेन्द्रले नजाऊ बस भनेर भनिरहेको थियो, रोएको थियो, कराइरहेको थियो, पागल होला जस्तो भइरहेको थियो। हो दर्शकवृन्दहरू, यति रिक्वेस्ट गर्दा पनि भुन्टी भने घर छोडेर हिँडेकी छन्। पहिले भने भूपेन्द्रले भुन्टीलाई धेरै दुःख कष्टहरू दिइरहेका थिए। विभिन्न दुःख कष्ट गरेर पहिला डिभोर्स गर्छु भनेर घरबाट पनि निकालेका थिए र यता भने श्रेयाले विभिन्न आरोपहरू कहिले चोरी दोष लाउने, कहिले पाके भन्ने, गाउँकी केटी भूपेन्द्रसँग बिहे गरेर एकदम ठुली भई यता भई भनेर विभिन्न कुराहरू गर्दै गाली गरेर सहन नसकेर भुन्टी बाहिर निस्केकी छिन्। हो दर्शकवृन्दहरू, आफ्नो दाइ टोकलेको ठाउँमा पनि भुन्टी गएकी छैनन्, उनी एकोहोरो बाटोमा हिँडिरहेकी छन् र बाटोमा हिँडिरहँदा भने अचानक उनी बेहोस हुन पुग्दा भद्रले बचाएर हस्पिटल लगेको दृश्य पनि हामीले देख्न सकिन्छ। भद्र पनि आफ्नी बहिनी बिरामी छ भनेर त्यो उता साथी र बहिनी मिलेर विभिन्न बहानाहरू खालि भुन्टीको पछि लागिरहेको छ, अरूको श्रीमतीसँग विवाहित महिलासँग लागिरहेको छ, उसलाई नपाएसम्म बिहे गर्दिनँ भनेर बसिरहेको छ। ऊ यो भाइको बिहे भएर बच्चा भइसक्यो, अझै त्यही पछि लागेको छ भनेर उनीहरू बिहे बिरामीको बहाना बनाएका छन्। तर बिरामीको बहाना बनाउँदा पनि भद्र भने बहिनीलाई भेट्न गएको छैन र बहिनीले भने यति धेरै बिरामी छ भन्दा पनि दाइले मलाई माया गर्दो रहन्छ, खालि त्यही भुन्टी भुन्टी भनी पछि लागेको छ भनेर चिन्ता गरेको हुन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी हस्पिटलमा उपचार गरेर निको भएर अब डिस्चार्ज गर्ने बेलामा भने डाक्टरहरूले आफन्त खोजिरहेका हुन्छन्। हो दर्शकवृन्दहरू, आफन्त खोज्दा भने भद्रले अब जसरी पनि उहाँको श्रीमानलाई फोन गर्नुपर्छ र फोन गरेर उहाँलाई लिन बोलाउनु पर्छ भनेर बोलाउँदा भनेर नम्बर माग्दा भने भुन्टीले कसैको नम्बर दिएकी छैनन्। हो दर्शकवृन्दहरू, पक्कै पनि भुन्टी केही समस्या परेर घर छोडेर हिँडेकी छन् भनेर भद्रले सोचिरहेको हुन्छ। हो दर्शकवृन्दहरू, यति सोचिरहँदा भने भुन्टीले भने तिमीलाई पक्कै पनि केही समस्या छ, मलाई बताऊ, मैले भन्छु, तिम्रो फ्यामिलीको नम्बर देऊ बरु भन्दा पनि नम्बर दिँदैन, पक्कै पनि बिरामी भयो तिमीले याद नगरेर होला अब भनेर भनेको हुन्छ। र भुन्टीले भने सबै कुरा बताउँथे, म घरबाट निस्केँ, यसरी निस्केँ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब भने भूपेन्द्रलाई त्यहाँ श्रेया भाउजूले विभिन्न नाटकहरू गरिरहेको देखेर भुन्टी भने आफै घरबाट निस्केकी छन् र निस्किएपछि भने उनी अचानक बिरामी परेपछि उसलाई साथ दिने भने अहिलेसम्म कोही पनि मानिसहरू नभएको कारणले अचानक अब भद्रले जो लिएर लाने भएका छन्, हस्पिटलबाट डिस्चार्ज गरी बुझेर लाने भएका छन्। औषधि उपचार गर्न 24 घन्टा हेरचाह गर्नुपर्छ र यो हेरचाह गर्नको लागि एकजना मान्छे खटाउनै पर्छ, दबाई टाइममा खुवाउनु पर्छ भनिसकेपछि डाक्टरले उसले घरकोलाई फोन गर्न लगाएका थिए। तर घरको समस्या सबै भुन्टीले भनिसकेपछि भने भद्रले भने आफै लाने सोच गरेको हुन्छ र हात समाउनु भने भुन्टीले दिँदैन र केहीसम्म आड लिँदै भुन्टी भने बाहिर निस्केको हुन्छ। तपाईँ जानुभन्दा पनि भद्रले मानेको हुन्न र अलि पर जाँदा भने लाठी फेला पारेको हुन्छ र लाठी टेक्दै जाँदा भने लाठी भाँचिएको हुन्छ र उसले लाठी भाँचिँदा लड्न खोजेको बेला अचानक समातेको र हातमा समातेर हिँडालेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी अचानक समाइरहेको बेलामा अचानक भुन्टी र श्रीया भद्रले हात समाएको अवस्थाको बेलामा अचानक श्रीया र जेरीले देखेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुवन भने भूमिकाको बिहेको लागि गाउँ गएका छन्। हो अब भूमिकाको बिहे सकेर भुवन आउँदा श्रीया र जेरीले भने डिभोर्स गरिसक्ने, भुन्टीको र भुवनको डिभोर्स गरेर जेरीको बिहे गराइसक्ने भन्ने प्लान बनाइसकेका छन्। हो दर्शकवृन्दहरू, अब भने के हुन्छ, भुवन आए भने भाँडभैलो हुने सम्भावना धेरै छ र जेरी र श्रीयालाई जेल पठाउलान् त। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, पुरा भिडियो पुरा भाग अब अर्को एपिसोडमा प्राप्त हुनेछ। धन्यवाद, सब्सक्राइब गरिदिनु होला।